गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्रीज्यू समक्ष चाहिँ असार 15 गते जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले चाहिँ मुआब्जा निर्धारण समितिको बैठक बसाएर गरिएको निर्णयप्रति चाहिँ आम सरोकारवालाहरूको चाहिँ चित्त नबुझेको कारणले मन्त्रीज्यू समक्ष चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र विशेष गरी मुआब्जा निर्धारण समितिले गरेको निर्णयमा चाहिँ यो सङ्खुवासभा जिल्लाभित्र चाहिँ निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत चाहिँ 400 केभी प्रसारण लाइन चाहिँ विस्तार गर्नको निमित्त 59वटा चाहिँ टावरहरू निर्माण गर्नुपर्ने र त्यो मध्ये चाहिँ खाँदबारी नगरपालिका अन्तर्गतका चाहिँ 14वटा टावर निर्माण गर्ने जग्गाको चाहिँ मुआब्जा निर्धारण गरिएको थियो, जसमा सम्बन्धित जग्गा धनीहरूसँग चाहिँ त्यो निर्णय गर्नुभन्दा पूर्व चाहिँ कुनै पनि विषयमा के अरे जग्गा प्राप्तिको विषयमा के अरे छलफल नगरिएको र हामी आम सरोकारवालाहरू चाहिँ यो विषयमा चाहिँ मुआब्जा निर्धारण गर्नुभन्दा अगाडि चाहिँ पटक पटक चाहिँ उहाँहरूलाई चाहिँ लिखित रूपमा चाहिँ छलफल गरिपाऊँ भनेर निवेदन गर्दा सुद्धा व्यवस्था गरी एकलौटी ढङ्गले चाहिँ उहाँहरूलाई चाहिँ मुआब्जा निर्धारण समितिको चाहिँ बैठक बसाएर चाहिँ जनप्रतिनिधिलाई बोलाएर सिग्नेचर गराएर चाहिँ मुआब्जाको दर निर्धारण गरेर सार्वजनिक गरिसके पश्चात हामी आम सरोकारवालाहरू चाहिँ यो जग्गा धनीहरू चाहिँ प्रभावित भएर चाहिँ आन्दोलित भएको अवस्था छ। र हामीले चाहिँ अब उक्त निर्णय भइसके पश्चात चाहिँ कानुन अथवा 15 दिनभित्रमा चाहिँ पुनरावेदन गर्ने भन्ने चाहिँ व्यवस्था रहेछ। उक्त व्यवस्था अनुरूप चाहिँ आज हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ ज्ञापन पत्र बुझाएका छौँ र प्रधानमन्त्रीज्यूले चाहिँ गृहमन्त्रीज्यूले चाहिँ हामीलाई यो विषयमा के कुरा जानकारी गराउनु भएको छ भनेदेखि अब त्यो प्रक्रिया कतिसम्म चाहिँ न्यायसंगत छ, यदि न्यायसंगत छैन भनेदेखि छ छैन त्यसको बारेमा डिटेलली बुझेर त्यस पछाडि चाहिँ थप गतिविधिहरू चाहिँ अब कानुनी प्रक्रियाबाट चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हामीलाई चाहिँ वचनबद्धता व्यक्त गर्नुभएको छ।